यसपालिको चुनाव अरू चुनावभन्दा पक्कै फरक रूपमा पायौँ हामीले। खास गरेर जुन एउटा लहर बालेन्द्र शाहजी जो चाहिँ त्यही मधेसको छोरा र आफूलाई पहिलो पटक जनकपुरमा गएर म चाहिँ यही मधेसी छोरा हो, मधेसकै छोरा हो भनेर र उहाँले जसरी रास्वपाले प्रधानमन्त्रीको उम्मेदवार बनाइराख्दाखेरि मधेसी जनताको उहाँप्रति एउटा ठुलो अपेक्षा देखियो, एउटा भरोसा देखियो र सम्पूर्ण मधेसी जनताले उहाँलाई माया गरेको अवस्था रह्यो। भोटको मार्फत उहाँलाई जिताएर पठाएको अवस्था छ। झन्डै झन्डै मधेसमा उहाँहरूले क्लिन स्विप गर्नुभयो। यो रास्वपा भन्दा पनि बालेनप्रतिको मधेसको एउटा विश्वासको रूपमा मैले ल्याएको छु र तपाईँकै मार्फत मधेसको बेटा, मधेसको छोरा बालेन्द्र शाहजीलाई म शुभकामना दिन चाहन्छु। र अर्कोतिर जसरी उहाँले जनकपुरबाट म मधेसको छोरा प्रधानमन्त्री बन्दाखेरि मधेसका अधिकार पाइसकेका अधिकारलाई सुरक्षित गर्छु, पाउन बाँकी अधिकारलाई म अझ सुदृढ गर्छु र त्यो अधिकारको लागि म लड्छु। अब मधेसका जनता काठमाडौँ मात्र पशुपतिको दर्शन गर्न जानुपर्छ भन्ने कुरा, अधिकारको लागि काठमाडौँ जानु पर्दैन भन्ने कुरा र जुन पार्टी हिजो अस्तिसम्म सङ्घीयता नै खारेज गर्छु भनिराख्दाखेरि त्यही पार्टीको प्रधानमन्त्री उम्मेदवारले मैथिली भाषामा सङ्घीयतालाई अझै बलगर भनेको बलियो बनाउनेतिर म काम गर्छु र मधेसीको अधिकार दिलाउनमा म काम गर्छु। यो दुईटा कुराले मधेसी जनताको मनमुटु छोएको अवस्था छ र पहिलो पटक मधेसको एकजना प्रतिनिधित्व गर्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्दैछ। हाम्रो लागि त्यो नै गौरवको कुरा हो। अब आशा के गरौँ भने यो देश सङ्घीय गणतन्त्रमा गइसकेपछि सङ्घीयतालाई मजबुत गर्ने, सङ्घीयताभित्र पुलिस प्रशासन हाम्रो आफ्नै हुनुपर्छ, निर्वाचन क्षेत्र निर्धारणको कुरा छ, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण हुनुपर्छ। यो होइन कि कहीँ 1.5 लाखको मतदाता भएको ठाउँमा एउटा जनप्रतिनिधि, कहीँ 10,000 भएको ठाउँमा एउटा जनप्रतिनिधि, यो चाहिँ मधेसीप्रतिको विभेद हो। राष्ट्रिय सभामा जनसङ्ख्याको आधारमा हाम्रो प्रतिनिधित्व हुनुपर्छ। समावेशीकरणलाई मध्यनजर राख्दै नेपालका हरेक निकाय, चाहे त्यो न्यायालय होस्, पुलिस प्रशासन होस्, सेना होस्, सबैमा मधेसीहरूको सम्मानजनक उपस्थिति हुनुपर्छ। त्यसपछि गएर नागरिकता सम्बन्धी समस्या छ, राजस्वको उचित बाँडफाँड, सबभन्दा बेसी राजस्व मधेसले दिने, तर बजेटको फर्छौट गर्दाखेरि कुना काप्चा डाँडा काँडामा गएर बजेट हालिदिने, मधेसमा बजेटको त्यो राजस्वको अनुपातमा बजेट नदिने, यावत कुरालाई मधेसी अधिकारको रूपमा हामीले स्थापित गर्नुपर्छ र मधेसको उत्थानको लागि यो कुराहरू नगरेसम्म यो एउटा खोक्रो एउटा कागजको पाना मात्रै साबित हुन्छ। त्यही भएर मेरो अनुरोध पनि उहाँसँग त्यही छ, उहाँले बोलेका कुराहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अहिले पनि मधेसको एजेन्डा, मधेसको मुद्दा, मधेसको माग जहाँको त्यहीँ छ, एक इन्च पनि तलमाथि परेको छैन। जुन अधिकारको लागि हामी लड्दैछौँ विभिन्न पार्टीमा बसेर, त्यसलाई तपाईँ क्षेत्रीय दल भन्नुहोस्, मधेसवादी दल भन्नुहोस्, हो हाम्रो अधिकारहरूबाट हामीलाई वञ्चित गराइएको छ, त्यसको लागि हामी सङ्घर्ष गरिरहेछौँ। जहाँसम्म यो रास्वपामा बालेन्द्र शाहको उदय छ, मान्छेहरूले एउटा आशा छ कि अब मधेसको मागहरू पुरा हुन्छ र मैले पनि आशा के गरेको छु भने मधेसको माग बालेन्द्र शाहले पुरा गरिदिँदाखेरि यो यतिका क्षेत्रीय पार्टीहरू चाहिँदैन अब। तर उहाँले भनेका कुराहरू यदि पुरा भएन भने हामी लड्न त तयार छौँ, ल लडिरहन्छौँ। त्यही भएर यसपालिको निर्वाचनमा यो दुईटा चिज के देखियो भने कोही एकजना मधेसको नागरिक, मधेसको प्रतिनिधि प्रधानमन्त्री हुँदैछ र त्यो प्रधानमन्त्री हुने व्यक्तिले, हुनेवाला व्यक्तिले मधेसको माग म सम्बोधन गर्छु भन्दैछ। यति भनिराख्दाखेरि मधेसी जनता जो राजनीतिक रूपमा एकदमै सचेत छ, तपाईँले याद गर्नुभयो भने हिमाली क्षेत्रमा रास्वपाको भोट आएको छैन, तर मधेसमा उहाँहरूले क्लिन स्विप गर्नुभएको छ। यसको अर्थ के हो भने मधेसी जनता जहिले पनि राजनीतिक रूपमा सचेत छ, आफ्नो अधिकारको लागि सचेत छ र लड्न तयार छ। फेरि पनि मैले के आग्रह गरेँ भने हामी के आशा गरौँ भने उहाँले बोलेको कुराहरू पुरा गर्नु पर्यो। हामी काठमाडौँ मात्र पशुपतिको दर्शन गर्न आउनु पर्यो र सम्पूर्ण अधिकार सङ्घीयतादेखि लिएर हरेक चिजको उहाँले चाहिँ व्यवस्थित गर्नु पर्यो। व्यक्तिगत रूपमा कुनै नेता खराब भए, कुनै दलभित्र केही व्यक्ति खराब भयो भन्दैमा त्यो आन्दोलनलाई हामीले चाहिँ अवमूल्यन गर्नु हुँदैन। मधेस भनेको एउटा आन्दोलन हो। मधेसको कुरा राज्यले एड्रेस नगर्दा, मधेसको कुरा संसदमा कसैले नबोलिदिँदा मधेस आफै उठ्नुपर्छ। त्यसको प्रतिनिधित्व त्यहाँको नेताहरूले, जनप्रतिनिधिहरूले गर्नुपर्छ। हामी अहिले पनि के चिजमा अडिग छौँ भने जबसम्म मधेसलाई यसरी अधिकारविहीन बनाउँछ, जबसम्म मधेसी जनताको अधिकार सुनिश्चित गर्दैन, त्यहाँ आन्दोलन भइरहन्छ। मधेसी जनता राजनीतिक रूपले त्यो चिजलाई उठाउँछ। हो, यसमा पक्कै पनि केही नेताजीहरूबाट चुक भएकै हो। उहाँहरूले व्यक्तिगत स्वार्थ सत्ताको लागि मधेसलाई बेचे। पटक पटक मधेसी केही दलका व्यक्तिहरू काठमाडौँ आउने, 2 बुँदे 4 बुँदे 5 बुँदे गर्ने र मधेसी जनताबाट ल्याएको भोट यहाँका ठुला दललाई बुझाउने र आज त्यो दलहरू पनि जुन साइजमा पुगेछ, पक्कै तपाईँले भनेको कुरा म स्वीकार्छु, उहाँहरूले पनि अब एउटा आत्मालोचना गरेर हामी सही हो या गलत हो भन्ने कुरा चाहिँ अब मूल्याङ्कन गर्ने बेला आयो। र फेरि पनि मधेसलाई ठग्ने काम भयो भने मधेसका सच्चा नागरिक, सच्चा राजनीतिक दलका नेताहरू एक ठाउँमा आएर फेरि मधेसलाई उठाउने काम चाहिँ गर्छौँ भन्ने कुरामा म विश्वस्त छु। व्यक्तिगत रूपमा जसले गल्ती गरे उसले भोग्नै पर्छ र भोगी पनि रहेछ। मुद्दा जहाँको त्यहीँ छ। अहिलेसम्म मधेसका मुद्दाहरू जुन मधेस आन्दोलनपछि हाम्रो 22 बुँदे थियो, त्यसमा हेर्नुभयो भने यावत कुराहरू खास गरेर सङ्घीयतालाई बलियो बनाउनेदेखि लिएर हाम्रो आफ्नै प्रशासनदेखि लिएर त्यसपछि नागरिकता सम्बन्धी समस्यादेखि लिएर प्रदेशको सीमाङ्कनदेखि लिएर तपाईँको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा छ, समावेशिताको कुरा छ, हरेक क्षेत्रमा यो कुराहरू अहिलेसम्म परिपूर्ति भएको अवस्था छैन। र यही मुद्दाहरूलाई उठाएर केही नेताहरू मन्त्री मान्य सांसद बन्नलाई, पदमा जानलाई, पैसा कमाउनलाई गरेका हरकतले गर्दाखेरि आज मधेस बदनाम भएको अवस्था छ। तर अब आउने दिनमा हामीले जुन आश बालेन्द्र शाह एउटा मधेसी हुनेवाला प्रधानमन्त्रीसँग गरेका छौँ, त्यो कुरा पुरा भएपछि त हामी त त्यहाँबाट राजनीति गर्ने अथवा कुनै किसिमको विद्रोह गर्ने कुरै हुँदैन। त्यही भएर म अहिले पनि आशावादी छु, उहाँले हाम्रो माग पुरा गरोस्, हामीले फेरि पनि मधेस आन्दोलन गर्नु नपरोस्। र तपाईँकै मार्फतबाट यो आग्रह चाहिँ अब बन्ने नयाँ सरकार र त्यसको मुखिया बालेन्द्र शाहजीलाई मैले चाहिँ गर्न चाहेँ।